नाकामा लागु औषध नियन्त्रणका लागि सक्रियता बढाएको बताइरहेका बेला लागु औषध प्रयोगकर्ता र ओसार पसारमा संलग्नहरूको सङ्ख्या दिनप्रतिदिन बढ्दो छ।
झापामा हरेक दिन लागु औषध प्रयोगकर्ता पक्राउ परिरहेका छन्। प्रहरीमा दर्ता भएका मुद्दा मध्ये 8% लागु औषधका मुद्दा रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। लागु औषधमा पनि ब्राउन सुगर सबैभन्दा धेरै पक्राउ पर्न थालेको प्रहरीले जनाएको छ। राजधानीपछि झापामा धेरै प्रयोगकर्ता रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। तीमध्ये 75% 30 वर्ष मुनिका युवा कुलतमा भएको र 98% सङ्गतको कारणले दुर्व्यसनमा फसेको प्रहरीको अनुसन्धानले देखाएको छ।
तर यो खुल्ला बोर्डरको कारणले गर्दा उताबाट आउने पहिले सामान्य खालका लागु औषधहरू ट्याब्लेटहरू हुन्थ्यो भने अब ब्राउन सुगरसम्म पुगेको देखियो। त्यसको कारण के त भन्दा सहज उपलब्धता पनि एउटा कारण हो।
सीमावर्ती पानी ट्याङ्की नाकाबाट अटो रिक्सामा लागु औषध भित्रने गरेको छ। लागु औषध सम्बन्धी विद्यालय तहमा जनचेतनामूलक कार्यक्रम चलाउनु पर्ने सरोकारवालाको भनाइ छ।
पनि विभिन्न खालका कार्यक्रमहरू गर्ने, सचेतनामूलक कार्यक्रमहरू गर्ने र उनीहरूलाई लागु औषध प्रयोग गर्दाखेरि हुने हानिहरूको बारेमा भविष्यमा के असर पर्छ, आर्थिक नोक्सानीदेखि लिएर आफ्नो जीवनकै नोक्सानीका कुराहरूलाई पनि उनीहरूलाई बुझाउन सकिन्छ।
झापामा 13वटा पुनर्स्थापना केन्द्रमा 316 जना उपचारका क्रममा रहेका छन्, तर यी मापदण्ड अनुसार नभएको सरोकारवालाहरूको भनाइ छ। लागु औषध नियन्त्रणका लागि झापामा समुदाय स्तरबाट लागु औषध दुर्व्यसन पुनर्स्थापना तथा सुधार केन्द्र स्थापनाको प्रक्रिया सुरु गरिएको छ। जिल्ला प्रहरी कार्यालय झापाले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समुदाय स्तरबाट केन्द्र सञ्चालनको प्रारम्भिक प्रक्रिया अघि बढाएको जनाएको छ।
लागु औषध नियन्त्रणका लागि सीमा नाकामा ठोस कदम चाल्नुपर्ने देखिन्छ। न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।